आज चाहिँ लक्ष्मी पुजा हामीले गरिरहेका छौँ। हामी अहिले हाल अमेरिकामा छौँ, किनभने आफ्नो देश छोडेर हामी यहाँ आएका छौँ। तर पनि आफ्नो भाषा, संस्कृति, रीतिरिवाजलाई हामीले भुलेका छैनौँ। आज हामी चाहिँ लक्ष्मी पुजा, आज लक्ष्मी पुजाको दिन हो। आज हामीहरू चाहिँ काम डे अफ गरेर, कामको छुट्टी लिएर आज हामीले हाम्रो देशमा झैँ, नेपालमा झैँ आज राम्रोसँग लक्ष्मी पुजा गर्दैछौँ, ताकि भोलि सुख, शान्ति, समृद्धि ल्याइदियोस्। म लगायत मेरा देश विदेशमा छरेर बस्नुभएका नेपालीहरूलाई समृद्धि मिलोस्। साथै मेरो देशवासी लगायत नेपाली भाषी जो जसले हाम्रो हिन्दू संस्कार मानेर बस्नुभएका छ, यहाँ घर घरमा लक्ष्मीले बास गरून्, यही छ मेरो कामना। र हामीले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, आज चाहिँ लक्ष्मी, महादेव, सरस्वती, विष्णु सबैको फोटो राखेर जति छ हाम्रो चाहिँ यहाँ यति नै हो। यहाँ हामीहरू चाहिँ त्यति सामानहरू, यति सामान जोड्नलाई पनि हामीले कोही चाहिँ नेपालबाट मगाएको छौँ, कोही आउँदा त कोही चाहिँ अनलाइनबाट मगाएको छौँ। जहाँ गए पनि आफ्नो भाषा, रीतिरिवाजलाई भुल्न नसकिँदो रहेछ, आफ्नो मनमै गढेर बसेको हुँदो रहेछ। त्यो भएर हामीले चाहिँ यो आज मेरो फ्यामिली भएर लक्ष्मी पुजा मानिरहेको छौँ, धुपबत्ती बालिरहेको छौँ, नेपालकै जस्तै पानस दियोबत्ती बालेका छौँ। अनि चाहिँ घन्टी पनि छ है, हामीले यो पो गर्नुपर्थ्यो, घन्टी पनि हामीले ल्याएका छौँ। हामीले सधैँ जहाँ बसे पनि हाम्रो मन मस्तिष्कमा हाम्रो लक्ष्मी हुनुहुन्छ। सधैँ लक्ष्मीले यहाँको घरमा पनि सबै लक्ष्मीले सधैँ सदा बास गरिरहन्। आजदेखि चाहिँ हाम्रो पनि तिहार लागेको छ। परदेशमै भए पनि हामीहरूले चाहिँ यहाँ नेपालमै जस्तै गरी देउसी खेल्ने प्रोग्राम पनि छ हाम्रो भोलि। हामीले चाहिँ सबै विदेशीहरू जो जहाँ जस्तो ठाउँमा हुनुहुन्छ राम्रोसँग तपाईँहरूले पनि लक्ष्मी पुजा गर्नुहोला। यदि कोही परदेशमा हुनुहुन्छ, कसैले भ्याउनु भएको छैन, टाइम ड्युटी मिलेको छैन भने पनि तपाईँहरूले पनि मनमै लक्ष्मी पुजा गर्नुहोला। हुन त हामीले सबै मनमै माग्ने हो, हाम्रो गड त सधैँ हाम्रो मनमा रहने आत्मै गड हो। त्यो भएर हामीले आज अब हामीले लक्ष्मी पुजा हामीले सम्पन्न गरेका छौँ। यहाँहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा लक्ष्मीले यहाँहरूको पनि घर घरमा बास गरून् र मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है त। धन्यवाद सम्पूर्णमा। हामीले यसरी मानेका छौँ। हामीले चाहिँ नेपाली बिस्कुट हो, अनि यो हामीलाई खुबै रहर लाग्छ। अनि यो हाम्रो पनि त्यति देखेन छ।